हामीलाई राम्रोसँग थाहा छ, नेपाल समाजवादी पार्टी या नेपालका नागरिकहरू प्रत्येक दिन माइतीघर मण्डलामा कुनै सडकमा आएर आन्दोलन गर्न नपरोस्, हामी आफ्नो काम धन्दामा यो देशको समृद्धिको यात्रामा लाग्न पाऊँ भन्ने कुरा हामीलाई सचेततापूर्वक थाहा छ। तर हामीले यो बारम्बार यो सचेतता नागरिकहरूले अपनाउँदा पनि यो देशको सिंहदरबार यसरी सुतिरहेको छ। सिंहदरबारभित्र आज दुई तिनवटा मात्रै छलफल हुन्छन्। त्यो छलफल के हुन्छ भने आज काङ्ग्रेसको प्रधानमन्त्री हुने कि माओवादीको प्रधानमन्त्री हुने कि आज नेकपा यसको माधव कुमार नेपाल प्रधानमन्त्री हुने कि कसको सरकार चेन्ज गर्ने, प्रदेशको सरकारले विश्वासको मत कसले लिने, त्यसलाई डराउने कि हराउने भन्ने मात्रै यो सिंहदरबारमा बहस हुन्छ। जनता आज विद्यार्थीहरू यो वातावरण प्रदूषणको कारणले स्कुल जान पाइरहेका छैनन्, नागरिकहरू आफ्नो दैनिकी काम गर्न परिरहेका छैनन्। पत्रकार साथीहरूले क्यामेरा खिच्दै गर्दा आफ्नो आँखा धुलो र धुवाले सेक्न पर्ने अवस्थामा निर्माण भइरहेको छ र सुरक्षाकर्मी साथीहरूले सुरक्षा दिनका निम्ति सडकमा आउँदाखेरि बेलुका जाँदा आफ्नो स्वास्थ्य भोलि बिरामी हुने कि ठिक हुने भन्ने अवस्था छ। यसको बारेमा सिंहदरबार र बालुवाटार कहिल्यै बहस गर्न, कहिल्यै छलफल गर्न र कहिल्यै नियन्त्रण गर्न तयार छैन। त्यसकारण हामी यो माइतीघर मण्डलबाट भन्न चाहन्छौँ, सिंहदरबार प्रधानमन्त्री चुन्नका निम्ति मात्रै होइन, संसदहरू र सरकार बदल्नका निम्ति मात्रै होइन, सिंहदरबार नागरिकको जीवन बदल्नका निम्ति हुनुपर्दछ। त्यस आन्दोलनको खबरदारी गर्नका निम्ति मात्रै हामी यहाँ उपस्थित भएका हौँ। हामीलाई लाग्छ यो प्रदूषण कसरी नियन्त्रण गर्ने, यो प्रदूषणमा यो राज्यले विगत लामो समयदेखि एक एक लिटर पेट्रोल, आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले मोटरसाइकल चढेर आउँदा तपाईँहरूले हालेको पेट्रोलको एक एक रुपियाँ 50 पैसा यो प्रदूषण कर मार्फत प्रत्येक नागरिकबाट तेलबाट लिन्छ। तपाईँले यो बाटो खन्दा डोजरले आज खानेपानीको पाइप तान्न पर्यो भने पिच बाटो खन्छ, पिच गर्न पर्यो भने खानेपानीको पाइप गरिरहेको छ। प्रत्येक दिन नेपालमा एक ठाउँमा पिच गरेका बाटोहरू डोजर लाएर खन्ने देश नेपाल मात्रै हो। त्यो कार्यक्रम प्रत्येक भौतिक पूर्वाधार निर्माण गर्ने बेलामा EIA report बनाउनु पर्छ। त्यो EIA रिपोर्टमा यो सबै कुरा धुलो धुवाले वातावरण प्रदूषण नगर्नेका निम्ति त्यो ठेकदारलाई पैसा लिइरहेको हुन्छ, तर त्यो पैसा ठेकदार र त्यो ठेक्का पार्ने कमिसनमा जान्छ, वातावरण प्रदूषणमा जाँदैन। त्यो कमिसन रोक्नका निम्ति पनि यो खबरदारी गर्न आएका हौँ। त्यसकारण आज यो देशमा झन्डै एक वर्षमा 42,000 मान्छेहरू वातावरण प्रदूषणबाट मृत्यु हुने गरेको छ। हामीले कोरोना काल बेहोर्यौँ, कोरोना कालमा 20-22 हजार मान्छे साथीहरू गुमायौँ, तर प्रत्येक दिन हामीलाई थाहा छैन, तर क्यान्सरले भन्दा यो वातावरण प्रदूषणको कारणले नेपालको नागरिकहरू गइरहेका छन्। आज नेपालका मिडियाहरूमा मात्रै होइन, अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि विश्वको सबैभन्दा खराब सहर काठमाडौँ पोखरा भनेर आइरहेको छ। त्यसले आफूलाई पर्यटनको लगानी सम्मेलन गर्ने सरकार, पर्यटनको राजधानी घोषणा गर्छु, विश्वभरिको सबैभन्दा पर्यटन ल्याउँछु भन्ने सरकार यस्तो वातावरणमा बिरामी बनाउनका निम्ति पर्यटन आइदिँदैनन्। त्यसकारण यसको अर्थ यो जाम भएको अर्थतन्त्रमा थप थप यसले असर गरिरहेको छ। देशभरि टलेर लागेको छ। बिचरा गुल्मीका साथीहरूको सामाजिक सञ्जालमा हेर्दा ती गुल्मीमा थुप्रै ठाउँमा घर र कोठहरू चलिरहेका छन्, तर यो देशको सरकार जनताको घर कति बेला चल्छ भनेर टेलिभिजनबाट रमाइलो मानेर हेरिरहेको छ। यो कार्यक्रम मार्फत यो सिंहदरबारलाई भन्न चाहन्छु, ती घर गोठ चलेका, पशु चौपाया चलेका नागरिकहरूको तत्काल पुनर्निर्माण र राहत सामग्री पुर्याउन पनि यो हामी यो कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ र खबरदारी गर्न चाहन्छौँ। त्यसै गरी हामी यति मात्रै होइन, हामी यो वातावरणलाई स्पोर्ट र अहिले कसरी घटाउन सकिन्छ भन्ने कुराको बहस छलफल पनि गरिरहेका छौँ र तत्काल यो कर झन्डै 14 अर्ब 79 करोड रुपियाँ यो सरकारको खातामा छ। हामीले तिरेको, प्रत्येक नागरिकहरूले तिरेको कर वातावरण प्रदूषण घटाउनका निम्ति छ। त्यो कर कसले खायो? केपी प्रचण्ड र देउवाले खाएको हो भने यसलाई मुद्दा हाल्नुपर्छ। त्यसो भए कारणले त्यो कर तत्काल सार्वजनिक गर्न र त्यो करले तत्काल वातावरण प्रदूषणलाई रोकेर नागरिकहरूको दैनिक जीवनलाई सहज बनाउनका निम्ति हामी आग्रह गर्छौँ। र यदि वातावरण प्रदूषण भएर सरकार खेलाची गरिरह्यो भने नागरिकको पक्षमा हामी नेपाल समाजवादी पार्टीको तर्फबाट हामी दैनिक खबरदारी कार्यक्रमलाई निरन्तर दिनेछौँ, नथाकिकन गर्नेछौँ, नगलिकन गर्नेछौँ। हामी थोरै भए पनि गर्नेछौँ, धेरै भए पनि गर्नेछौँ र यो सारा नागरिकको मुद्दामा सबै राजनीतिक दलहरूलाई, सरकारमा भएका राजनीतिक दलका मातृ सङ्गठनहरूलाई पनि यो विषयमा आफ्ना मन्त्रीलाई खबरदारी गर्न सडकमा आउन नेपाल समाजवादी पार्टी र नेपाल समाजवादी विद्यार्थी युनियन मध्य सबैले हार्दिक हार्दिक आग्रह गर्दै सबै कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद सहभागी भइदिनु भयो।